सुरुङ मार्ग निर्माणले ठूलो भूमिका खेल्ने प्रधानमन्त्री प्रचण्डको भनाई। समाजवादीले अवसरवादी चरित्र देखाइरहेको एमाले अध्यक्ष ओलीको आरोप। कानुन निर्माणको काम तीव्र नभएको भन्दै राष्ट्रिय सभा अध्यक्ष दाहालको असन्तुष्टि। कंग्रेसले एक वर्ष बालुवाटार र सिंहदरबार फर्केर हेर्न पनि नहुने कंग्रेस महामन्त्री थापाको भनाई। र नेपाल एसिसी प्रिमियर कपको तेस्रो खेलमा हङकङलाई हराउँदै सेमिफाइनलमा प्रवेश। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 4 गते मंगलबार, चैत्र शुक्ल पक्षको अष्टमी तिथि, तदनुसार 2024 अप्रेल महिनाको 16 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सडक पूर्वाधारको निर्माण तथा विस्तार गर्ने राष्ट्रिय लक्ष्य प्राप्तिमा सुरुङ मार्ग निर्माणले ठूलो भूमिका खेल्ने बताएका छन्। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको मुख्य सुरुङ ब्रेकथ्रु भएको अवसरमा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पूर्वाधारको क्षेत्रमा सुरुङ मार्ग निर्माण महत्त्वपूर्ण उपलब्धि भएको बताए। उनले सुरुङ निर्माण पश्चात सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउने विश्वास व्यक्त गरे। ट्राफिक र सडक सुरक्षामा सुधार गरी सङ्घीय राजधानी काठमाडौँ र देशका अन्य प्रमुख सहरहरू बीचको सहज यातायात सञ्चालन योगदान पुर्याउने उनको भनाइ थियो। उनले आगामी योजनामा राष्ट्रिय राजमार्गहरूमा सुरुङ मार्ग, फ्लाइओभर तथा अन्डरपास सहितको आधुनिक सडक सञ्जाल विस्तार तथा निर्माण गर्ने सरकारको नीति रहने बताए। प्रधानमन्त्री तथा राष्ट्रिय समन्वय परिषदका अध्यक्ष पुष्पकमल दाहालले कार्यविस्तृतीकरण परिमार्जन प्रतिवेदन बुझेका छन्। सङ्घीयता कार्यान्वयनमा देखिएका दोहोरोपना र अस्पष्टताहरू हटाउन तथा तीन तहको अधिकारमा स्पष्टता ल्याउन विद्यमान कार्यविस्तृतीकरण परिमार्जनको लागि गठित कार्यविस्तृतीकरण परिमार्जन सिफारिस समितिको प्रतिवेदन बुझेका हुन्। समिति संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव अर्जुन प्रसाद पोखरेलले प्रतिवेदन पेश गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्रीले प्रतिवेदनमाथि यथाशीघ्र उच्चस्तरीय समितिमा थप छलफल गरी राष्ट्रिय समन्वय परिषदबाट निष्कर्षमा पुर्याउन निर्देशन दिए। सत्तारूढ गठबन्धनको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी पार्टीले अवसरवादी चरित्र देखाएको बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकार गठनका क्रममा एकीकृत समाजवादीले कंग्रेस नेतृत्वको समीकरणलाई सहयोग गरेर दक्षिणपन्थी अवसरवादी चरित्र देखाएको बताएका हुन्। संघीय संसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको संसदीय दलको बैठकमा एमाले अध्यक्ष ओली सुदूरपश्चिम प्रदेश सरकार गठनको विषयमा सत्तारूढ दल एकीकृत समाजवादीले लिएको नीतिप्रति पनि आक्रोशित बनेका हुन्। एकीकृत समाजवादीको कदमले सही दिशामा जान लागेको राजनैतिक कोर्समा आशंका पैदा गर्न लागेको पनि ओलीको भनाइ थियो। एकीकृत समाजवादीका नेताहरूले आन्तरिक बैठकहरूमा गर्ने बार्गेनिङ सार्वजनिक भएको पनि उनको भनाइ थियो। एमालेको ध्यान मिसन 2084मा रहेको पनि ओलीको भनाइ थियो। ओलीले संसदीय दलको अनुमति बिना विदेश भ्रमण नगर्न आफ्ना पार्टीका सांसदहरूलाई निर्देशन समेत दिएका छन्। पार्टी प्रमुख सचेतक र सचेतकलाई जानकारी गराएर मात्रै सांसदहरूले विभिन्न कार्यक्रम जान सक्ने ओलीको भनाइ थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले कानुन निर्माणको काम जुन गतिमा हुनुपर्ने हो त्यसअनुसार नभएको भन्दै असन्तुष्टि जनाएका छन्। संसदीय अभ्यास प्रक्रियाको जानकारी एवं प्रभावकारी भूमिकाको लागि सोमबार काठमाडौँमा आयोजित राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूसँगको अन्तर्क्रियामा अध्यक्ष दाहालले संघीय संसदबाट कानुन निर्माणमा ढिलाइ भएको बताएका हुन्। संविधान निर्माणसँगै देशमा संघीय शासन प्रणालीको सुरुवात भएको उल्लेख गर्दै अध्यक्ष दाहालले संविधानको कार्यान्वयनका लागि सङ्घीय शासन व्यवस्था अनुसारका थुप्रै ऐन बनाउनु पर्ने काम अझै बाँकी रहनु ठिक नभएको बताएका हुन्। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आएको प्रतिवेदनमा कारवाही सिफारिस भएकाहरूमाथि छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि पत्राचार गर्ने शिक्षा मन्त्रालयले निर्णय गरेको छ। 6 वर्षदेखि गोप्य राखिएको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन मन्त्रालयले 28 चैत्रमा सार्वजनिक गरेको थियो। प्रतिवेदनमा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थ खनिया, हिराबहादुर महर्जनसहित 43 जनालाई कारवाही सिफारिस गरिएको थियो। शिक्षा मन्त्री सुमना श्रेष्ठको सचिवालयका अनुसार प्रतिवेदन सार्वजनिक गरेर प्रारम्भिक अध्ययनपछि आवश्यक कारवाही प्रक्रिया अघि बढाउन सोमबार मन्त्रीस्तरीय निर्णय भएको छ।
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जाजरकोट, रुकुम लगायतका जिल्लामा भूकम्प पीडितलाई वर्षा अघि नै स्थायी आवासको व्यवस्था मिलाउन मातहतका निकायलाई निर्देशन दिएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 21औं बैठकलाई सोमबार सम्बोधन गर्दै उनले भूकम्प पीडितको अधिकार सङ्कुचन नहुने गरी सहकार्यका साथ काम गर्न सम्बन्धित मन्त्रालयलाई पनि आग्रह गरेका हुन्। अन्तर मन्त्रालयले पनि पीडितको स्थायी आवास निर्माणको कामलाई छिटो छरितो ढङ्गले सम्पन्न गर्नका लागि आवश्यक सहकार्य गर्न उपप्रधानमन्त्री लामिछानेको अपिल थियो। प्रक्रियागत अलमल र कानुनी जटिलताको मारमा भूकम्प पीडित पर्न नहुने कुराको हेक्का राखेर काम गर्न लामिछानेले सम्बन्धित पक्षलाई सचेत गराएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात सेवासँग सम्बन्धित सङ्घ संस्था र समितिलाई 5 वर्षका लागि प्रतिबन्ध फुकाउन सिफारिस गरिएको विवादास्पद प्रतिवेदन कार्यान्वयन गर्न गृह मन्त्रालयलाई पत्राचार गरेको छ। उपप्रधान तथा भौतिक पूर्वाधार एवं यातायात मन्त्री रघुवीर महासेठले सो प्रतिवेदन कार्यान्वयन गर्न गृह मन्त्रालयमा पठाउने निर्णय गरेका हुन्। पूर्व सचिव शरदचन्द्र पौडेलको संयोजकत्वमा 11 माघ 2079 गठित यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदनले सम्पत्ति र दायित्व फरफाक गर्न यातायात समितिलाई 5 वर्षको समय दिनुपर्ने सिफारिस गरेको थियो। प्रतिवेदनले यातायात समितिहरू बिउतिएर सडकमा कमजोर भएको सिन्डिकेट पुनः बिउताउने भन्दै आलोचना भइरहँदा नवनियुक्त यातायात मन्त्री महासेठले प्रतिवेदन कार्यान्वयनका लागि पठाएका हुन्। बुटौलको सुप्रिम बचत तथा ऋण सहकारीको 14 करोड 29 लाख रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी भएको पाइएको छ। यसमध्ये 2 करोड रुपियाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नाममा ऋण लिएको पाइएको छ। गोर्खा मिडिया नेटवर्कले 11 फागुन 2077मा ग्यालेक्सी टिभी सञ्चालनमा ल्याएको थियो। गोर्खा मिडिया नेटवर्कमा सुरुमा गीतेन्द्र बाबु राई र छविलाल जोशी सेयर सदस्य रहेका थिए। त्यसबेला राई र जोशीको समान 2,50,000 किता सेयर थियो। राईसँग 80% 10,20,000 किता र रविसँग 15% सेयर रहेको थियो। गीतेन्द्र बाबु र उनको समूहले काठमाडौँ, बुटौल, पोखरा, चितवन, वीरगञ्ज लगायतका सहरमा सञ्चालन गरेको सहकारीको करोडौँ रकम ग्यालेक्सी टिभीमा लगानी गरेको देखिएको छ। बुटौलको सुप्रिम सहकारीको मात्र 14 करोड 29 लाख 36 हजार रुपियाँ टिभीमा लगानी भएको प्रहरी अनुसन्धानले देखाएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नपाएको झोकमा नेकपा एकीकृत समाजवादीले कङ्ग्रेस समेतको समर्थनमा मुख्यमन्त्री दावी गरेको नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीलाई सघाउने अडानलाई कायम गरेको छ। विगतको सहमति कार्यान्वयन नहुने हो भने सत्ता समीकरणमा बसिरहनुको औचित्य नहुने समाजवादीको चेतावनी छ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले नागरिक उन्मुक्ति पार्टी रञ्जिता श्रेष्ठ पक्षका कैलाश चौधरीलाई मुख्यमन्त्री दावी गर्न लगाएर आफ्नो दललाई मुख्यमन्त्री दिने सहमतिको उल्लङ्घन गरेको एकीकृत समाजवादीले जनाएको छ। सो पार्टीको सोमबार काठमाडौँमा उपलब्ध केन्द्रीय सचिवालय सदस्यहरूको बैठकमा अध्यक्ष माधव नेपालले ओली र दाहालले सहमतिको उल्लङ्घन गरेको जानकारी गराएका थिए। कर्णालीमा सत्ता साझेदार दलहरूबीच मन्त्रालयको भागबण्डा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थनमा नेकपा एमाले संसदीय दलका नेता यामलाल कँडेल मुख्यमन्त्री नियुक्त भएका थिए। कँडेलले बुधबार मुख्यमन्त्रीको शपथ लिँदै गर्दा सानो आकारको मन्त्री परिषद गठन गर्न चाहन्थे, तर प्रमुख सत्ता साझेदार माओवादीले मन्त्रालय भागभण्डा टुङ्गो लागेपछि मात्र सरकारमा जाने अडान लियो। तत्काल मन्त्रालय भागभण्डा टुङ्गो लाग्न सक्ने अवस्था नभएपछि उनी एक्लैले शपथ लिएका थिए। त्यसयता सत्ता साझेदार दलहरूबीच छलफल भए पनि अहिलेसम्म मन्त्री परिषद विस्तार हुन सकेको छैन। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कङ्ग्रेसले एक वर्षसम्म बालुवाटार र सिंहदरबारतिर फर्केर हेर्न नहुने बताएका छन्। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमा सोमबार आयोजित कार्यक्रममा बोल्दै उनले कङ्ग्रेसले 2081 सालमा बालुवाटार र सिंहदरबार नहेरिकन जनताको काममा ध्यान दिनुपर्ने बताएका हुन्। महामन्त्री थापाले 2081 सालमा सरकार बनाउने खेलमा कङ्ग्रेस लाग्न नहुने बताए। एक वर्ष नेकपा एमाले सहित नेकपा माओवादी केन्द्र र अन्य नयाँ राजनैतिक दलहरूलाई सत्ता सञ्चालन गर्न दिनुपर्ने उनको भनाइ थियो। शैक्षिक क्षेत्रमा हस्तक्षेप नगर्ने सङ्कल्प सार्वजनिक रूपमा गर्न राजनीतिक दलहरूलाई अनुरोध गरिएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति सहित प्राज्ञिक व्यक्तिहरूले अनुरोध पत्र जारी गर्दै शैक्षिक संस्थाहरूको स्वायत्ततालाई अक्षुण्ण राख्न कुनै पनि प्रकारको अस्वस्थ र अनावश्यक हस्तक्षेप नगर्ने सङ्कल्प एवं प्रतिबद्धता सार्वजनिक रूपमा उद्घोष गर्न र पालना गर्न अनुरोध गरेका छन्। विश्वविद्यालय, प्रतिष्ठान तथा अध्ययन केन्द्र जस्ता संस्थाका नेतृत्व चयन तथा शिक्षक कर्मचारीको नियुक्ति र पदोन्नतिमा हुने अवाञ्छित क्रियाकलापले शैक्षिक संस्थाहरू दिशाहीन, अकर्मण्य र नैराश्यको स्थितिबाट गुज्रिन बाध्य भएको पत्रमा उल्लेख गरिएको छ। यस्तो परिस्थितिले युवा तथा विद्यार्थीहरू बेरोजगार रहने र विदेशतर्फ पलायन हुने नेपालीको भविष्य अन्यल तथा थप सङ्कटतर्फ धकेलिने पत्रमा उल्लेख गरिएको छ।
नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। भारतबाट मूल्य बढेर आएको भन्दै निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य बढाउने निर्णय गरेको हो। निगम सञ्चालक समिति बैठकले पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँका दरले मूल्य बढाउने निर्णय गरेको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिए। बढेको मूल्य मंगलबार बिहान 1 बजेदेखि लागू हुनेछ। पदयात्रा पर्यटनका लागि विश्व प्रसिद्ध अन्नपूर्ण क्षेत्रमा चालु आर्थिक वर्षको 9 महिनामा 1,44,675 विदेशी पर्यटक भित्रिएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका अनुसार गत साउनदेखि चैतसम्मको अवधिमा दक्षिण एसियाली मुलुकका 59,939 र अन्य मुलुकका 84,736 पर्यटकले अन्नपूर्ण क्षेत्रको भ्रमण गरेका हुन्। गत चैत्रमा मात्र दक्षिण एसियाली मुलुकका 16,969 र अन्य मुलुकका 18,296 गरी कुल 35,265 विदेशी पर्यटक अन्नपूर्ण क्षेत्र घुम्न आएको आयोजना प्रमुख डाक्टर रबिन कडरियाले जानकारी दिएका थिए। गत असोजमा 28,705 पर्यटकले अन्नपूर्ण क्षेत्रको भ्रमण गरेका थिए। यो वैशाख महिनामा पर्यटक सङ्ख्या थप बढ्ने अनुमान प्रमुख डाक्टर कडरियाको रहेको छ। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले आफू विरुद्धको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई हुनु अघि नै विश्वासको मत लिने तयारी गरेका छन्। सभामुखको समेत समर्थन लिएर अधिकारी मुख्यमन्त्रीमा नियुक्त भएको भन्दै कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले सर्वोच्चमा दायर गरेको रिटमा 10 वैशाखमा पेशी तोकिएको छ। तर मुख्यमन्त्री अधिकारीले सर्वोच्चमा उक्त मुद्दामा सुनवाई हुनु अघि नै विश्वासको मत लिने तयारी गरेको सरकारका प्रवक्ता समेत रहेका बिना विभागीय मन्त्री हरिबहादुर चुमानले जानकारी दिए। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विस्थापित गरेर आफ्नै नेतृत्वमा सरकार बनाउन लागि परेका एमाले र माओवादी केन्द्रले प्रदेशसभामा संकल्प प्रस्ताव दर्ता गराएका छन्। उनीहरूले सोमबार प्रदेशसभा सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराएका हुन्। यी दलहरूले वैशाख 15 गतेभित्र मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने वा विश्वासको मत लिनुपर्ने विषय प्रस्तावमा उल्लेख गरेका छन्। यिनै दुई दलका सांसदहरूको सामवेदका आधारमा प्रदेश प्रमुख परशुराम खापुङले आह्वान गरेको प्रदेशसभाको विशेष अधिवेशन वैशाख 6 गते बिहिबारलाई तोकिएको छ। नेपालले एसिसी प्रिमियर कप 2024मा हङकङलाई 8 विकेटले हराउँदै लगातार तेस्रो जित दर्ता गरेको छ। 115 रनको लक्ष्य पछ्याएको नेपालले 12.2 ओभरमा 2 विकेट गुमाउँदै पुरा गरेको हो। त्यसअघि अल अमरेत क्रिकेट ग्राउन्ड 1मा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको हङकङ 17.5 ओभरमा 114 रनमा अल आउट भएको थियो। नेपालले समूह चरणको अन्तिम खेल बुधबार साउदी अरेबियासँग खेल्नेछ। नेपाल ओमानमा जारी एसिसी प्रिमियर कप 2024को सेमिफाइनलमा पुगेको छ। सोमबार समूह ए को अर्को खेलमा कतारले मलेसियालाई 4 विकेटले हराएसँगै नेपालको सेमिफाइनल यात्रा पक्का बनेको हो। समूह एबाट नेपालपछि अब साउदी अरेबिया मात्रै 6 अङ्कमा पुग्न सक्ने समीकरण हुँदा एक खेल अगावै सेमिफाइनलमा पुगेको हो। समूह एमा नेपाल 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा छ। नेपालले मलेसियालाई 5 विकेट, कतारलाई 32 रन र हङकङलाई 8 विकेटले हराएको थियो। नेपालले समूह चरणको अन्तिम खेल बुधबार साउदी अरेबियासँग खेल्नेछ। साउदी 2 खेलमा 1मा जित र 1मा हारसहित 2 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। साउदीले अब मङ्गलबार कतार र बुधबार नेपालसँग खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।